आजको यस भवन उद्घाटन कार्यक्रममा आजको प्रमुख अतिथि बेलबारी नगरको नगर प्रमुख आदरणीय सर दिपप्रसाद राईज्यूबाट यस भवनको रिबन काटेर उद्घाटन र
जेनजी आन्दोलनले गर्दाखेरि माथिको वडा कार्यालय चाहिँ जेनजी आन्दोलनमा जलेपछि हामीले पूर्ण रूपमा यसलाई व्यवस्थापन गर्नको लागि र अब भइरहेको कार्यालयमै सार्नुपर्छ भन्ने एउटा हामीले सर्वदलीय सर्वपक्षीय र वाडाका सम्पूर्ण वाडा सदस्यहरूले एउटा निर्णय गरेर हामीले त्यो जेनजी आन्दोलनपछि हामीले तल भवन सारेको थियौँ। तर यसलाई विधिगत रूपमा हामीले उद्घाटन गरेको थिएनौँ। तर हामीले आज उद्घाटन गर्ने भनेर हामीले प्रमुख अतिथि मेयर साहब जे भए पनि हाम्रा यो जति पनि वार्डका प्रमुखै उहाँ भएको कारणले गर्दाखेरि उहाँलाई हामीले यस कार्यक्रमको प्रमुख अतिथि बोलाएको हौँ। र धेरै कुराहरू छैन यहाँ, मलाई लाग्छ हामीले सर्वदलीय पनि बोलाएको छौँ, टोल अध्यक्षहरू पनि हामीले बोलाएको छौँ र बेलबारी-११ को बुद्धिजीवी सङ्घ संस्था हामीले यहाँ बोलाएर हामीले यो उद्घाटन कार्यक्रम हामीले गर्न गइरहेको छौँ। त्यसैले धेरै लामो बोलिराख्नुपर्ने मलाई लाग्दैन। हजुरहरू सबैजनाले बुझिसक्नुभएछ के कारण र कसरी हामी यहाँ तल सर्यौँ र यथास्थान पनि हो यो। हिजोको जुन पहिलो स्थानीय चुनाव चाहिँ 74 सालमा चुनाव हुँदै गर्दा र पहिलो अघिल्लोको कार्यकालमा चाहिँ वडा अध्यक्ष यामकुमार पोखरेलज्यूले एउटा उपयुक्त ठाउँमा नै वडा कार्यालय बनाउनुपर्छ भनेर यो जग्गा उहाँहरूले लगभग 2-3 वर्षमा चाहिँ उहाँहरूले खोजेर यसलाई उपयोग एउटा चाहिँ यो सार्वजनिक जग्गा जस्तो देखेको हुँदाखेरि धेरै राम्रो ठाउँ पनि थियो र त्यो बेलाको समितिले, त्यो बेलाको वडा कार्यालयले एउटा स्थान यसलाई तोकेर एउटा यो चारै किल्लालाई हेरेर, चारै किल्लाको रूपमा हेरेर यसलाई बिच मिडमा बनाउनु एउटा स्वाभाविक कुरा पनि थियो। तर हामीले जे थियो त्यो यथास्थानमै हामीले राखेर चलाइरहेको थियौँ। तर अब जेनजी आन्दोलनले गर्दाखेरि, जेनजी आन्दोलनले गरेपछि हामीले त्यहाँ बस्ने आवश्यक बस्ने त्यहाँ नसकेको कारणले गर्दाखेरि यो सम्पन्न पनि भइसकेको थियो, हामीले सर्न बाँकी मात्रै थियो। तर अब आज हामीले यसको तिथि, अब यसको मिति मिलाएर चाहिँ अब पूर्ण रूपमा यसको आज नौरान गरिँदैछ होइन। यसको आज नौरानको दिन भएको हुनाले सबै कुरा मिलेको हुनाले पनि सर्वदलीय सर्वपक्षीय र यहाँको सङ्घ संस्थालाई बोलाएर हामीले उद्घाटन गर्न गइरहेको छौँ। हामीले आजदेखि चाहिँ यसलाई विधिगत रूपमा नै यसलाई चाहिँ वडा कार्यालय चाहिँ विधि रूपमा चाहिँ यसलाई यथास्थानमा हो भन्ने कुरा चाहिँ आजदेखि चाहिँ यसले स्थान पाउनेछ भन्ने मलाई लाग्छ। र सम्पूर्ण अहिले बेलबारी-११ का जति पनि हाम्रो जनता छन् उहाँहरूले पनि यसलाई सहज रूपमा हेरिदिनु भएको छ। हिजोको दिनमा अलिकति सहज नहोला कि भन्ने एउटा थियो, तर आज मलाई लाग्छ हामीले सारेको यति महिनामा 6-7 महिनामा चाहिँ अहिले बेलबारी-११ का जनताले पनि के बुझेको छ भने वडा कार्यालय चाहिँ हिजोको दिन या आजको दिनमा चाहिँ वडा कार्यालय चाहिँ जे होस् बेलबारीको एउटा चाहिँ मिड पोइन्टमा बिचमा बनाएर चाहिँ सबैजनालाई सहजै रूपमा चाहिँ वडा कार्यालय भएको रहेछ भन्ने कुरा चाहिँ बुझेको छ जनताले भन्ने मलाई लागेको छ। र अहिले पनि यही आएको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ यो सार्नको लागि त्यसै कारणले सबै जनताको भावना बुझेर पनि के छ भन्ने कुरामा हामीले लाँदै गर्दाखेरि ठिक छ। अहिलेको वडा कार्यालय चाहिँ सबैतिरको चारैपट्टिबाट चाहिँ अहिले यो बिचमा परेको कारणले गर्दाखेरि यो चाहिँ ठिक छ भन्ने कुरा गरेर यसको लागि चाहिँ अनि हामीले यसलाई विधिगत रूपमा चाहिँ तल उद्घाटन गर्ने भन्ने चाहिँ आज हामीले गरेको हो। र मेयर साहब आइदिनु भएको छ र हाम्रो यहाँको बुद्धिजीवी सबैजना आइदिनु भएको छ। बेलबारी-११ को वडा कार्यालयको तर्फबाट यहाँ जति पनि यहाँ पालिदिनु भएको छ सर्वपक्ष सर्वदलीय र वडा टोलका अध्यक्षज्यूहरूलाई मेरो आफ्नो तर्फबाट पनि वडा कार्यालयको तर्फबाट पनि यो उद्घाटन समयमा आइदिनु भएकोमा, सहयोग पुर्याइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै हृदयबाट चाहिँ मेरो तर्फबाट धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहीँ अहिले टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
प्राविधिक
प्राविधिक र सचिव
प्राविधि र यता हाम्रो कार्यालय
प्रशासन।
प्रशासनहरू यता छ, यो त्यहाँ उसमा छ, यहाँ स्टाफ वडा सचिव र प्राविधिक प्रशासन।
सहयोगी।
यहाँनिर चाहिँ सचिव हुनुहुन्छ, सचिव छुट्टी आएर लागि पैसा छुट्याइदिएको छ। अब यसपालि हामीले पैसा
बेलबारी नगरका नगर प्रमुख आजका प्रमुख अतिथि आदरणीय सर दिलप्रसाद राईज्यूलाई आफ्नो केही भनाइहरू राखिदिन म आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक वडा सदस्य इन्द्र राईज्यूलाई। यो भवन उद्घाटन कार्यक्रमका अध्यक्षज्यू तथा बेलबारी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू, यो वडा प्रशासनिक भवन उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका वडा स्तरीय पदाधिकारी तथा सदस्यज्यूहरू, हाम्रो लक्ष्मी माविका व्यवस्थापन समितिका अध्यक्षज्यू, सशस्त्र प्रहरीका डीएसपी साहब, विभिन्न टोलका अध्यक्षज्यूहरू, राजनीतिक दलका जिम्मेवार मित्रहरू र तथा प्रशासनिक कर्मचारी मित्रहरू, हाम्रो जनप्रतिनिधि मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, बेलबारी नगरपालिका 11वटा वडाहरू भएको नगरपालिका हो। 11वटा मध्ये बेलबारीको पुरानै भवन जो चाहिँ गाविस भवन थियो, कसेनीको गाविस भवन थियो, बाहुनीको र चाहिँ डाँगीहाटको तल 9 नम्बर कार्यालय रहेको, यति चाहिँ पुरानो गाविस भवनमा नै वडा कार्यालयहरू सञ्चालन भइरहेको अवस्था थियो र बाँकीमा सबै नयाँ वडा कार्यालयहरू स्थापना गर्ने काम 2074मा निर्वाचित भएको पहिलो समूहका जनप्रतिनिधिहरूबाट हैन ठेक्का लागिसकेको अवस्था थियो। हामी निर्वाचित भएर आउँदा दुईटा भवन चाहिँ बनेको थिएन, त्यो यो दुईटाको चाहिँ जग मात्रै थियो, पिलरको त्यो रड मात्रै ठाडेर पारिराखेको अवस्था थियो। त्यसमध्ये यो 11 नम्बर एउटा र 2 नम्बर एउटा हो। हामी निर्वाचित भएर आइसकेपछि हामीले ठेकेदारलाई तागेता गरिसकेपछि लगभग हैन यो भवन र 2 नम्बर वडा कार्यालयको भवन जो चाहिँ 2 वर्ष पछाडि सम्पन्न भएको थियो। सम्पन्न भइसकेपछि वडा नम्बर 11मा यहाँ चाहिँ मैले त एउटा विषय उठाउनै पर्छ। यो सम्पन्न भइसकेपछि के गर्ने भन्ने कुरामा तपाईँ स्थानीय साथीहरूको बिचमै अलिक विवाद उत्पन्न भयो। यो चाहिँ कुनै कुरामा विवाद उत्पन्न भयो भने त्यो के हुन्छ भन्दा त्यहाँ ढिला सुस्ती हुन्छ, परिणाम छिटो आउँदैन। अनि यो एउटा सानो वार्ड तर जनसङ्ख्याको हिसाबले निकै बाक्लो जनघनत्व भएको वार्ड, भूगोलको हिसाबले सानो छ। 11 नम्बरको भूगोल यसो हेर्दा ठुलो देखिन्छ तर जङ्गल क्षेत्र सबै जङ्गल क्षेत्रमा पर्छ। मानव बसोबासको भूगोल भनेको सानो क्षेत्र हो। यो सानो क्षेत्रभित्र पनि त्यो माथि राख्ने कि तल राख्ने भनेर जहाँ चाहिँ 1 किलोमिटरको दूरी पनि छैन त्यसभित्र पनि विवाद भयो। अब त्यसको अब्जस चाहिँ मसँग पनि आइपुग्यो होइन। अनि मैले सर्वदलीय रूपमा साथीहरूलाई पनि भने तपाईँहरूले एउटा ठोस निर्णय गर्नुहोस्, यस्तो कुरामा विवाद गर्न हुँदैन। सरकारी सम्पत्ति जो लगानी भइसकेपछि त्यसको सही सदुपयोग हुनुपर्छ भन्ने मैले त्यतिखेर पनि भनेको थिएँ होइन। वडाध्यक्षले पनि कुरा राख्नु भएको थियो। अनि सर्वदलीयमा पनि उहाँहरूले सर्वदलीयमै निर्णय गरेर माथि नै बस्ने, अहिले नसर्ने भन्ने निर्णय गर्नुभयो होइन। तलका साथीहरूले चित्त दुखाउनु भयो। यो एउटा परिघटना सिर्जना भयो, यो नहुनुपर्ने कुरा भयो। यो चाहिँ मैले बुझ्दाखेरि चुनाव अगाडिदेखि नै भयो क्या, चुनावकै बेलामा पनि अनि कसले चाहिँ माथि कायम राख्ने कि तल राख्ने भन्ने कुरा पनि भयो। यी सबै के घटना थाहा छ। तर हामी नेपालीहरू यसरी विभाजित भयो भने हरेक कुरामा हरेक कुराको ढिलासुस्ती भोगाइ हुन्छ। यो आफ्नो घर नजिक र अर्काको घर नजिक भन्ने कुराको दृष्टिकोण राख्नु हुँदैन कार्यालय बनिसकेपछि। अर्को यो आफैमा यो जमिन पनि हैन विवादमुक्त छैन हैन, त्यो आफ्नो ठाउँमा छ, अहिले बनिसकेको छ हैन।
केही दावा गर्ने साथीहरू पनि चुपै राख्नु भएको छ, त्यस हाम्रै सेवाको लागि हो भनेर उहाँहरूले हैन अहिले चुपै राख्नु भएको छ भन्ने मैले बुझेको छु। र यो भवन बनिसकेपछि यहाँ यो खाली चाहिँ थिएन। यहाँ स्वास्थ्यको भवन बेलबारी नगरपालिका क्षेत्रभित्र भनेको स्वास्थ्य कार्यालयहरू सबै साह्रै साना र अनुपयुक्त ढङ्गले बनेका छन् डिजाइनको हिसाबले, हैन, जनसङ्ख्याको हिसाबले। त्यो चाहिँ 1000-1500 नागरिक जनसङ्ख्या भएको स्वास्थ्य कार्यालय जस्तो बनाए क्या। हाम्रो त हैन 8-9 हजार जनसङ्ख्या भएको, 10,000 जनसङ्ख्या भएको वडाहरू छन्। त्यहाँको चाप र विभिन्न किसिमका क्षमता त्यसअनुसारको चाहिँ हामीले सुविधा बढाउनु पर्ने, जनताको बिचमा चाहिँ रोग कम लागोस् भनेर जुन पहिलो अभियान चाहिँ वडा संस्थाहरूले गर्ने कुरा हो, हैन। त्यसले वास्तवमा त्यो तल अहिले पनि अब अप्ठ्यारो छ, सानो छ, हैन, जसरी भए पनि स्वास्थ्यकर्मीहरूले गरेर राख्नुभएको छ। पहिलो कुरो स्वास्थ्यकर्मीहरू पनि हामीलाई जनसङ्ख्याको आधारमा कम छ, हैन। वडामै हिजो अस्ति मात्रै हामीले समीक्षा गऱ्यौँ, हामीले चाहिँ 2.5 जनाले सिँगै वडा धान्नु परेको छ भनेर सचिवहरूले गुनासो गरिराख्नु भएको छ। हामीले कर्मचारीहरूको माग पनि गरेका छौँ। सायद अब यो भदौ लागिसकेपछि केही कर्मचारीहरू थपिने सम्भावना छ। अहिले हामीले हैन सचिव योग्यता अनुसारको सचिव सबै वार्डमा पुर्याउने गरेको अवस्था छैन। सबै वार्डमा प्राविधिक एकजना अनिवार्य गरी छैन। वार्ड एउटा प्राविधिकले दुईटा वार्ड हेर्नु परेको अवस्था छ। अनि त्यसले गर्दा यो वार्ड र अर्को वार्ड गर्दा यहाँ चाहिँ ऊ चाहिँ आधा आधा समय मात्रै पाउने भयो, अनि 2.5 जना भयो क्या, एउटा स्वास्थ्य कर्मचारी, अर्को चाहिँ प्रशासन, यसो राजस्वमा। अब कम्तीमा एकजना प्रशासन, एकजना राजस्व, एकजना सचिव र एकजना प्राविधिक, यति चारजना चाहिँ अनिवार्य हुनुपर्ने हाम्रो बेलबारी नगरपालिकाको वडाको जनसङ्ख्याको आधारमा हुनुपर्ने कर्मचारीको सङ्ख्या हो। तर करारका कर्मचारीहरू जो पहिला थिए त्यसलाई पनि निकाल भन्छ अहिलेको सरकारले, अनि नयाँ थप्न पनि नपाइने, अनि प्रदेश सरकारले नयाँ कर्मचारी पनि नपठाउने अवस्थाले गर्दाखेरि थोरै कर्मचारीहरूको बिचमा यो कार्यालयहरू सञ्चालन गर्न परिरहेको अवस्था छ। तर यहाँ यो ठाउँको हिसाबले अब ठाउँको विवाद हुन्छ भन्ने मलाई लाग्दैन। कर्मचारीको सेवाको हिसाबले र जनप्रतिनिधि मित्रहरूले यो चाहिँ एउटा वडा भनेको चाहिँ सबैभन्दा धेरै सेवा उपलब्ध गराउने ठाउँ हो। अहिले सङ्घीयताको मूल मर्मको मूल भावना जरो बोक्ने चाहिँ वडा कार्यालय हो। सङ्घीयतालाई बलियो बनाउनका निम्ति यो वडाभरिका जनताले सबै सेवा सुविधा प्राप्त गर्ने ठाउँ चाहिँ यही वडा हो। यहाँको एउटा पक्ष राम्रो छ, हैन, स्वास्थ्यसँग सम्बन्धित नागरिक समस्या लिएर आउँदा पनि यहीँ आउने र यहाँ नजिकै हुने। अरू ठाउँ चाहिँ स्वास्थ्य कार्यालय र वडा कार्यालयहरू अलिक टाढा टाढा परेको अवस्था छ। कहिलेकाहीँ वडाकै सिफारिस लिएर त्यहाँ पनि जानुपर्ने हुन्छ, त्यहाँदेखि यहाँ पनि जानुपर्ने हुन्छ। 11 नम्बरको यो चाहिँ राम्रो पक्ष छ, यहाँ नजिकै स्वास्थ्य कार्यालय सँगै जोडिएको यो प्रशासनिक भवन। त्यसैले यो प्रशासनिक भवन भनेको अहिले नगरपालिका जुन चाहिँ बेलबारीमा छ त्यो प्रमुख कुरा होइन। त्यसले चाहिँ सबै ठाउँमा सेवाका निम्ति निर्देशन दिने र चाहिँ सहजीकरण गर्ने ठाउँ हो। तर मुख्य रूपमा सबै जनताले सेवा पाउने ठाउँ चाहिँ यहीँ हो। तर पनि अहिले कतिजना नागरिकहरू पहिला सोध्न नगरपालिकामा पुग्छन्, नगरपालिकामा नि पहिला मेयरलाई नै सोध्छ, हैन। तल वडा सचिवले वडा अध्यक्षले गर्ने काम पनि पहिला उहाँ सोध्न पुग्नु चलन अहिले पनि त्यस्तो चलन छ। त्यो हिजोको जस्तै क्या, हिजो सिङ्गो गाविसको हुँदा गाविस अध्यक्ष र सचिव चाहिँ त्यहाँ हुन्छ। अब वडामा चाहिँ काम कम हुन्छ, तर अहिले चाहिँ वडा चाहिँ प्रमुख थलो हो। त्यस हिसाबले यो प्रशासनिक सेवाको हिसाबले, जनतालाई दिने सेवाको हिसाबले यो प्रमुख थलो भएको हुनाले र यसले चाहिँ जनतालाई सेवा नजिकबाट, हैन, अहिले चाहिँ हरेक कुरा नजिकबाट दिन आवश्यक छ, सेवा दिन आवश्यक छ। त्यस हिसाबले यो प्रमुख थलोको रूपमा, हैन, यो अब चल्न चाहिँ भदौदेखि नै चलेको एक वर्ष हुन आँटो, तर विधिवत रूपमा उद्घाटन गर्ने कुरा अहिले जो हैन वडा समितिहरूले सोच्नुभयो त्यो राम्रो पक्ष छ र उद्घाटन भएको छ। यहाँहरू सबैले यो प्रशासनिक भवनहरूको संरक्षण गर्ने, आफ्नो डकुमेन्टको संरक्षण गर्ने जिम्मा चाहिँ लिनुपर्छ भन्छु म, हैन। यो गएको वर्षको भदौ 23-24 को आन्दोलनमा अहिले घाटा कसलाई भइरहेछ भन्दा जनतालाई भइरहेछ। जनताको खोजेको डकुमेन्ट छैन। जलाउने पनि को भन्दा हामी आफै, हैन, त्यहाँकै जनता। अहिले चाहिएको छ, आफैलाई नै चाहिएको छ। त्यसैले अब यहाँ भवन बन्यो, 2 नम्बरको कार्यालयसँगै यो दुईटा भवनसँगै बन्यो, त्यो उद्घाटनसहित कार्यक्रम पनि सुरु भयो। अहिले सबैभन्दा बढी त्यो नयाँ भवन जसको चाहिँ यो चौकट भन्छ नि, हो त्यो चौकट पनि काम लाग्दैन कुनै, त्यति धेरै आग लागेको बनाए। त्यो नयाँ भवन पुरै योचोटि पनि हामीले 25 लाख रुपियाँ फेरि छुट्याएर बनाउनका निम्ति दिएका छौँ। अहिले पुरानै ठाउँमा आएर वडाले सर्भिस दिन परेको छ, कागजपत्र नभएर हैरान छ। अहिले चाहिँ सुकुम्बासी समस्या समाधान आयोगको कागज नभएर हैरान छ। यहाँ पनि त्यही समस्या छ। हाम्रो धेरै पहिलाका निसासँग सम्बन्धित फर्महरू जलेको अवस्था छ।
10%
त्यसले गर्दा यो सरकारी कार्यालय भन्ने नाममा यो जनताकै कागजपत्र हुने, जनताकै सम्पत्ति भएको हो भन्ने कुरा चाहिँ हामीले सबैले बुझाउन सक्नुपर्छ। आर्थिक रूपमा पनि घाटा भयो र जनताकै डकुमेन्ट फेरि नहुँदाखेरि सबैभन्दा ठुलो घाटा भयो। तपाईँको हैन रङ्गेली नगरपालिका गएको सालको के अरे त्यो अडिट नै हुन सकेन, इटहरी नगरपालिका अडिट नै हुन सकेन, किनभने त्यहाँ कुनै कागज नै रहेन, हिसाब किताब केही रहेन है। यदि त्यो अडिटै नभएपछि अगाडिको काम के के गरियो, हिसाब किताब कस्तो थियो, केही रहेन। साँच्चै भन्न पर्दाखेरि कुनै पनि ठाउँको कागजपत्र डढाइँदाखेरि त्यहाँ भएको यदि कर्मचारीले, जनप्रतिनिधि कसैले गलत काम गरेको छ भने त्यो दस्तावेज पनि सबै डढ्छ क्या, अनि सबै चोखिने काम हुन्छ हैन। त्यसले चाहिँ राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुराको एउटा उदाहरण हो क्या, त्यसको परिणाम चाहिँ राम्रो आयो कि नराम्रो आयो भन्ने कुराको। अब 2 नम्बरको अवस्था त्यस्तो छ, यो अहिले प्रयोगमा आएको छ यहाँहरूको हैन। त्यो माथि हुँदाखेरि त्यहाँ अर्काको अर्थात् त्यो सामुदायिक वनको चाहिँ भवनमा भाडा त तिर्न परेको थिएन हैन। सामुदायिक वनले चाहिँ निःशुल्कै दिया हुनाले त्यहाँ नगरपालिकाको खर्च चाहिँ भएको थिएन, तर त्यसको वास्तविक हैन ओनर चाहिँ के थियो भन्दा सामुदायिक वन थियो। अहिले चाहिँ यो नगरपालिकाको आफ्नो भवन हो हैन, वडा कार्यालयको आफ्नो भवन हो, यो सबैले प्राप्त गर्नुभएको छ। म सम्पूर्ण वडावासी, जनप्रतिनिधि, राजनीतिक दल हैन, यहाँका अगुवा, सङ्घ संस्था, टोल विकास सबैलाई यो चाहिँ तपाईँहरू आफ्नो उसमा भोलिका दिनमा पनि यसको सुरक्षा गर्ने, संरक्षण गर्ने र यहाँबाट सेवा छिटो छरितो हुने कुरामा विश्वास गर्दै यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु र मेरो यहाँहरूबाट मेरो भनाइ पनि हैन यति नै राख्न चाहन्छु। धन्यवाद।